जय मसीह प्रिय सन्तगणहरूलाई। आज म फेरि प्रकाशित वाक्य 17 अध्यायमा आएको छु है। यहाँबाट अलिकति केही कुरोहरू हामी हेरौँला। यो अलिकति लामो च्याप्टर छ, it's up to verse 18, but we are going to see the section only. हामी एउटा छोटो सेक्सन मात्रै हेर्छौँ। तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनुहोस्। अलिकति मेरो स्वर आज त्यस्तै भइराखेको छ सर्दीले भेटेर। प्रभुले सहायता गरेका हुन्। Let's go to the chapter straight away. म इङ्ग्लिसमा पढ्दैछु पहिले। And there came one of the seven angels which had the seven vials, and talked with me, saying unto me, Come hither, I will shew unto thee the judgment of the great whore that sitteth upon many waters. Verse 2, with whom the kings of the earth have committed fornication, and the inhabitants of the earth have been made drunk with the wine of her fornication. Verse 3, so he carried me away in the spirit into the wilderness, and I saw a woman sit upon a scarlet colored beast, full of names of blasphemy, having seven heads and 10 horns. 4. And the woman was arrayed in purple and scarlet color, and decked with gold and precious stones and pearls, having a golden cup in her hand full of abominations and filthiness of her fornication. And upon her forehead was a name written, Mystery, Babylon the Great, the mother of harlots and abominations of the earth. 5 पदसम्म मैले पढेँ। म नेपालीमा पनि 5 पदसम्म पढ्छु है। अनि यति नै आज हेर्ने हामी कोसिस गरौँ। 1 पद, अनि सातवटा कचौरा भएका सातजना स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्यामाथिको न्याय देखाउनेछु। 2 पद, जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे र पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मद्यले मत्त पारिए। 3 पद, तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे अनि निन्दाका नामहरूले भरिएका सातवटा टाउका र 10वटा सिङ भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसेकी देखेँ। 4 पद, अनि त्यस स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन, रत्नहरू र मोतीहरूले सिँगारिएकी थिए। त्यसको हातमा घिनलाग्दा कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो। 5 पद, अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा। यो थियो प्रकाशित वाक्य 17 अध्यायको 1 पददेखि 5 पदसम्म। अनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ 1 पदमा, अनि सातवटा कचौरा भएका सातजना स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भन्दै मसँग कुरा गरे। अब पृथ्वीको नाशको समय आउँदैछ, प्रलय भनेर भनिन्छ। The world is going to end soon and the God is going to judge the whole world. And so many things are happening in this world right now according to the Bible. अब अहिलेको यहाँ जुन यो अध्याय अनुसार धेरै कुरोहरू पृथ्वीमा भइसके, धेरै मानिसहरू मरिसके, धेरै पशु प्राणीहरू मरिसके, अनि ताराहरू आकाशबाट खसेका कुरोहरू हामी देख्छौँ योभन्दा अघिल्लो अध्यायहरूमा। अनि स्वर्गदूतहरू खटाइएको छ त्यहाँनिर अब विभत्स ल्याउनको लागि, त्यहाँनिर नाश ल्याउनको लागि, विनाश ल्याउनको लागि। प्रभुका लोकहरू जसले मुक्ति पाएका छन्, उद्धार पाएका छन्, उनीहरू अघि नै उठाइसकिए। अब यहाँ रहेका छन् अटेरी, ढिट, मूर्ख, प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने, सबै कुरोहरू सामान्य हो, हामी मान्छे नै सब कुछ हौँ, मान्छे नै भगवान हो भन्ने खालको मान्छेहरू मात्रै रहेका छन्। ढिट, एकदम हठी हृदय भएका मानिसहरू मात्रै रहेका छन्। अनि यी रहेका मान्छेहरूमाथि चाहिँ विपत्तिमाथि विपत्ति, विपत्तिमाथि विपत्ति खसिराखेको छ। अब यहाँ पनि 7 स्वर्गदूतहरू 7वटा कचौरा लिएर उनीहरू आएका छन् यहाँनिर। अनि 7वटा कचौरा भएका 7जना स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भन्दै मसँग कुरा गरे। कचौरा छ उनको हातमा, अनि आएर यूहन्नालाई भन्नुहुँदैछ के भने, यहाँ आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्यामाथिको न्याय देखाउनेछु। I am going to show you something very very strange. And what is that? म तिमीलाई एउटा एकदमै अनौठो कुरा देखाउँछु। त्यो अनौठो कुरा चाहिँ के हो त? पानीमाथि एकजना महावेश्या भनेको वेश्याहरूकी पनि एकदम लिडर, आमा, the teacher, that is the trainer, महावेश्याहरूकी आमा अर्थात् महावेश्यामाथिको न्याय देखाउँ। How God is going to deal with this, the mother of, or yeah, let me see what English says, the great whore. How the God is going to deal with the great whore. I'm going to show it. 2 पद, जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे, अनि योसँग त संसारका साधारण मान्छेहरू होइन रहेछ, वेश्यावृत्ति गर्नेहरू, व्यभिचार गर्नेहरू, संसारका ती लोन्जे फुन्जे मान्छे होइन, राजाहरू पो त्यहाँनिर जाँदो रहेछन्। उनीहरू फोर्निकेसन, व्यभिचार गर्नको लागि संसारका बडे बडे राजाहरू जाँदो रहेछन्। भनेपछि यो वेश्या लडतरो वेश्या होइन। पृथ्वीमाथि व्यभिचार गरेर पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मध्यले मत्त पारिए। अनि जतिजना पनि उनका आउँथे तिनीहरू सबै के भएका थिए? उसको व्यभिचारको मध्यले लट्ठ भएका थिए। एकदम they were very very much enticed. फेरि फेरि पनि आऊ, फेरि पनि आऊ भन्ने आज त्यसले बनाइसकेकी थिए। यति घिनलाग्दो व्यभिचारले उनीहरूलाई लट्ठ बनाएकी थिए। 3 पद अब हेर्नुहोस् है। तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे। He took me to a place which is very very like not visited by people. उजाड भनेको जहाँ चाहिँ केही पनि छैन, विल्डरनेस भनेर इङ्ग्लिसमा भनिन्छ। त्यस्तो जग्गामा अब यूहन्नालाई लानु हुँदैछ स्वर्गदूतले। अनि निन्दाका नामहरूले भरिएका 7वटा टाउका र 10वटा सिङ भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसेकी देखेँ। अब त्यहाँ जाँदाखेरि त यूहन्नाले के देख्नुभयो त? हामी देख्दैछौँ निन्दाका नामहरूले भरिएका, all the names of the insults, एकदम टिजिङ नेमहरू, इन्सल्टिङ नेम्सहरूले पुरा लेखिएको थियो उसको, पुरा ट्याटु लगाएको जस्तो। अहिले मान्छेले जतासुकै ट्याटु लगाएको हुन्छ नि, इभन विश्वासीजनहरूले पनि के प्रभु यीशु मसीहको सुसमाचार प्रचार गरेको भन्दै ट्याटुहरू खोपिराखेको हुन्छ, निधारतिर, हाततिर, बडीतिर। अहिले त लेडिजहरूले, मसिनो बालबालिकाहरूले पनि अब त्यो ट्याटु खोप्न थालिसकेका छन्, होइन? आज त्यस्तै प्रकारले यो पनि पुरै ट्याटु ट्याटु भएको, त्यो चाहिँ के थियो, घिनलाग्दो घिनलाग्दो नामहरू हो। त्यस्तो त्यो नामहरूले भरिएका 7वटा टाउका। अब स्ट्रेन्ज थिङ चाहिँ के रहेछ, यसको चाहिँ 7वटा टाउका छ। 7वटा टाउकाले एउटा केही कुरालाई देखाउँछ, आत्मिकी अर्थ छ यसको। 7वटा टाउका र 10वटा सिङ भएकी एउटा सिन्दुरे रङ। 7वटा टाउका छ अनि 10वटा सिङ छ। 10वटा सिङ भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसेकी देखेँ। सिन्दुरे रङ, रङ पनि कस्तो छ? रातो सिन्दुर। रातो सिन्दुरले के देखाउँछ? ब्लड देखाउँछ है, पापलाई, एकदम गढेको पापलाई पनि भन्छ नि, चाहे तिम्रा पापहरू ती सिन्दुरे रङका हुन् या त गाढा राता रङका हुन् भनेर भन्छ नि है। आज त्यस्तै प्रकारले यो सिन्दुरे रङको एउटा पशु रहेछ, अनि त्यो पशुमाथि चाहिँ एउटी स्त्री बसिराखेकी छ। यूहन्नाले त्यो कुरा देखे। 4 पद, अनि त्यस स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी। वस्त्र पनि कस्तो रहेछ त? बैजनी भनेको पर्पल है, पर्पल अनि स्क्यारलेट भनिकन बाइबलले भन्छ इङ्ग्लिसले। अनि त्यस स्त्री बैजनी सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन रत्नहरू मोतीहरूले सिँगारिएकी। उसको पुरै त्यो शरीर त अब अहिलेको चलन ट्रेन्ड हामी के देख्छौँ, यहाँ कान पनि यहाँदेखि छेडेर यहाँसम्म पुरै अर्नामेन्ट्सहरू लगाएको, यहाँ नाकतिर पनि लगाएको, आँखाको यतातिर पनि लगाएको, टाउको यतातिर पनि लगाएको, यतातिर अब झुन्डाएको त पुरै त्यो छ, हाततिर जतासुकै भरिभराउ के सुन रत्नहरू मोतीहरू ती सबले भरिभराउ भएकी त्यो स्त्री थिए। त्यसको हातमा घिनलाग्दा कुराहरू, त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो। हातमा घिनलाग्दा घिनलाग्दा कुराहरू अनि व्यभिचारले भरिएको एउटा बटुका छ। त्यो बटुका यहाँनिर त्यो चाहिँ के छ? सुनले, त्यो व्यभिचारले भरिएको छ, सुनको कचौरा छ यहाँनिर। अनि त्यसको निधारमा एउटा नाम, अनि त्यसको माथि निधारमा चाहिँ के लेखिएको थियो भन्दाखेरि चाहिँ त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा। के पो लेखिएको रहेछ? यति डरलाग्दो कुरा, Mystery Babylon, mystery the great, the mother of harlots and abominations of the earth. घिनलाग्दो घिनलाग्दो नाम त्यो चाहिँ के अरे वेश्याहरूकी आमा। अघि नि महावेश्या भनेर भनिराखिएको थियो। वेश्याहरू के तिमी चाहिँ मिस्ट्री, रहस्य भनेर भन्दैछ नि त। So it is a big mystery, ठुलो मिस्ट्री, ठुलो रहस्य हो। अनि यहाँनिर यो वेश्याहरूकी आमा के हो भन्ने कुरोहरू we will slowly unfold it. हामी बिस्तारै बिस्तारै यसलाई खोल्दै हेर्दै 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 जान्छौँ। त आजको यतिमै राख्छौँ, हामीलाई यसलाई रहस्यमय नै राख्छौँ। अरू कुरोहरू भविष्यमा हामी हेर्दै जाउँला। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अनि अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् ल। सेकेन्ड पार्ट फेरि यही रेभलेसन 17को सेकेन्ड पार्ट फेरि म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। त आजलाई बिदा, जय मसीह।